बिहान दिनभरि राजनीतिक, बिहान भयो चिया पसलमा।
खालि कति रिसाइरहन्छ यो आइमे, त्यति नि गर्न सक्दिनस्? काका नमस्ते।
नमस्ते।
आरामै?
आरामै छु बाबु।
ए दुनो छ कि के?
हजुर।
एउटा कुरो चाहिँ के भने अब हजुरले गएर चाहिँ एकचोटि हजुरको बुढाबुढीले गएर एकचोटि भेट्नु पर्यो क्या उहाँलाई।
के गर्छ त, पानी आइरहेछ त, मैले पारा पानी होइन।
काम राम्रो गर्छ, अहिले स्वतन्त्रको माहौल छ, यी नेताहरूले देश बेच्न लाए बाबु, म सम्झाउला नि त।
भइहाल्छ नि
है।
ए माइलो गुरुलाई कुट्दे कुट्दे
हेर
हानिदेऊ हानिदेऊ
त्यसै हान्ने गुरुलाई हान्ने
हुन्न गुरु।
अब चुनाव बुद्धिबहादुरले जित्छ टुल्लाई। तपाईँ धेरै गडबड कुरा नगर्नुहोस् है।
भनेपछि बुद्धिबहादुरले तिमीहरूलाई प्रशस्त पिलाएछ होइन?
ए हो हो।
गुरु नमस्कार।
ओहो ठुल्लाई के छ बेपत्ता भएको छ त?
कहाँ बेपत्ता हुनु गुरु, अब यसो डुलेर हिँडिरहेको छु, तपाईँलाई पो नदेखा त, नभेट भएको।
हो र, धेरै पछि भेट भयो त।
त्यही त, अब तपाईँ पनि कता हो कता आफ्नो काममा व्यस्त, म पनि त्यतै अब यो खेतीपाती यताउता, यो त छोराले अहिले त एउटा व्यवसाय गरेको थियो, त्यसमा म पनि हेर्ने गरेको छु, अनि त्यसमा फुर्सदै छैन अहिले के।
आफ्नो काममा व्यस्त। ए के व्यवसाय गरेको छ? ए गर्नु राम्रो, हल्लेर बसेर के गर्नु भाइ है। अनि के छ हालखबर अरू?
ठिकै छ गुरु, अहिले त राम्रो छ। ऊ छोरो पनि आइपुग्यो, माइलो।
आयो?
अँ माइलो छोरो आइपुग्यो।
ए मैले आउँछ त भनेको थिएँ नि त मैले, होइन?
हजुर आयो,
त्यसै टेन्सन गरेर बस्नु भएको थियो तपाईँ, भाउजू रोई भन्नुहुन्थ्यो, अब अहिले त आनन्द होला नि।
आयो गुरु, त त्यो त आयो, तर जेठो त त्यो बेगरी छोरो त बेपत्ता भएको त्यो त छैन नि, यो माइलो पो आयो त।
ए हो र, त्यो त के थाहा र मलाई, म त छोरो त नि यसो भयो भन्नुभएको थियो, जेठो माइलो भने होइन मलाई, आउँछ त मैले भनेको थिएँ।
अँ कतिवटा छन् भने नि तपाईँलाई थाहा नै थिएन है।
अँ थाहा नै थिएन।
तिनवटा।
अब त्यति ए तिनवटा पो थिए।
अँ अँ
ए माइलो चाहिँ आयो। अनि के छ, राम्रैसँग आइपुग्यो?
राम्रो छ आयो, बुहारी पनि लिएर आएछ मोरोले, के गरिदिउँला भन्दा भन्दा उसैले लिएर आएछ त्यो पनि।
बुहारी पनि ल्यायो, आफै ल्याएछ, ल भनिदिनुहोस् अब राम्रै भयो।
के गर्ने यस्तै हो है।
अनि के नाति नाति नै ल्यायो के?
त्यही त ब्याज शुद्ध,
आम्बो तपाईँलाई त के अब कस्तो कायदा भएछ भयो नि त।
के गर्नु यस्तै हो,
छोरो पनि आयो, नाति पनि ल्यायो, बुहारी पनि ल्यायो, तपाईँको पैसै जोगाइदियो है।
के गर्ने त। धुमधाम गर्नु खोजेको थिएँ, अब पहिलो त्यस्तो भयो देखिहाल्नु तपाईँलाई बोलाएर गरे हो मैले होइन पुरै त्यहीँ।
हो भयो भयो, हो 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 हो,
अब अहिलेको नि यसलाई अब त्यो त भइहाल्यो, यसलाई गर्नु भने यसले पनि अब आफू खुसी ल्याएछ, अब के गर्ने, अब आजकल यस्तै चलेको छ गुरु।
ठिकै छ ठिकै छ।
मैले राम्रै छ अहिलेसम्म, राम्रै छ एकदम।
सदन छ नि बुहारी, सदन छैन? पकाएर खानिदिन्छ, नाति खेलाएर बस्ने उसले।
यही त
आहा कस्तो आनन्द भयो र। लाटो माइले झन्नै मारेको थियो मलाई आज।
के भयो गुरु?
ए त्यो ठेउदार र लाटो माइले दिउँसै खाएर आएछन्, जाँड
ए अँ त्यो म त्यता डुल्दाखेरि तिनीहरूले मलाई पनि भेटेको थिएँ, ए के के भने आउनु खाएर डुङ डुङती गनाएर
हो गनाएर त्यो बस्नु खानु छैन मराहरू, दिउँसै हल्लेर हिँडेछन्।
अँ थाहा नाम ल मलाई पिट्ने रे।
मलाई उहाँ कुट्न आयो।
अब के गर्नु, हुन पनि त्यो सबै त्यो छ नि त्यो बुद्धिबहादुर के बुद्धिबहादुर त्यो गोमरचोकको त्यो मान्छे खत्तम के, अहिले कहिलेसम्म सुत्दैन त्यो।
ए मान, ए अँ ए बुद्धिबहादुर त्यस्तो हो?
हो त नि गुरु, त्यो त एक नम्बरको बदमास मान्छे हो त्यो,
हो र? त्यही त मलाई अहिले भेटेर गुरु म चुनाव उठ्न लाएँ, मलाई सहयोग गरिदिनुहोस् है भनेको थियो। अनि मैले पार्टीबाट म उठ्न लागेँ कि के गर्न लागेँ बाबु भनेर सोधेँ। होइन गुरु पार्टीबाट नउठ्ने, म स्वतन्त्रबाट उठ्छु भन्यो। ल ठिकै छ, स्वतन्त्रबाट उठ्छु भने त सहयोग गरौँला भन्ठानेको थिएँ मैले, भने पनि थिएँ। त्यस्तो खराब छ र भने।
एक नम्बरको गुरु।
अझ मैले सम्झाएको त्यसलाई, अहिले चाहिँ माहौल यसो छ, जनता सेवा गर्नु, जनतालाई चाहिँ माया लिन गर्नु, जनतालाई खुसी पार्नु, सफा सुग्घर राख्नु, सबैतिर विकास गर्नु भनेर सम्झाए पनि थिएँ।
के गर्नु गुरु, त्यसले त एक हातले दिन्छ अर्को हातले लिन्छ।
म त सोझो मान्छे, मैले त फकाएँ बुद्धिबहादुरले, हेर्नु त
ठिक छ, अब तपाईँ पनि बुझ्नुहोस्, तपाईँलाई पनि थाहा छैन, सोझो मान्छे के थाहा छ, सब मलाई थाहा छ।
थाहा थिएन मलाई त के थाहा।
हेर्नुहोस् त्यो कस्तो मान्छे हो भने मलाई एकदमै थाहा छ।
ए बेवानी हो उसले के त्यो चाहिँ गाउँलेलाई चाहिँ सहयोग गरेर त्यसलाई त्यो बेवानीलाई जिताउनु त मैले।
मैले भनिहालेँ त पहिला छोड्नुहोस् गुरु, उसो के कुरा गर्नु।
हजुर
अब अहिले हजुर कता जान लानुभयो होइन, ठिक छ, मलाई पनि हतार छ, पछि भेटेर राम्रोसँग कुरा गर्नु।
ल म पार्टीतिर जानु लाग्यो त है। ल ल ल है त, ल ल खुसी लाग्यो, ल छोरो आएछ, ल राम्रोसँग बस्नु जय होस् है त। ल
हस् गुरु।
चित्त बुझा छ होइन ज्ञानकाजी? बुझा छ कि छैन? अब वीरचन्द्र दाई फेरि त्यो तलको ठेक्का पनि पार्न पर्यो। अब यहाँ यो सागर भाइले पाए पाएन चुस्सो चखाउनु भएन यसलाई।
ए उसलाई पनि दिएको छु मैले, सबैको चित्त बुझाएको छु। ऊ छन्जेल हाम्रो ठेक्का कहीँ जाँदैन।
हो
फेरि यहाँ भाइहरू पनि छन्, अब उनीहरूले पनि भन्छन् गर्छन्।
त्यही त, बुद्धिबहादुर हाम्रो हातमा आयो भने हाम्रो ठेक्का कतै नजा। ए सागरे तैँले चाखे हो कि लबन?
होइन, हुन त हो, तर कतै हामीले हाम्रो समाजप्रति कतै नराम्रो काम, यो नराम्रो भएन, गल्ती भएन हाम्रो।
हेत्तेरी सागर, के नराम्रो हुन्छ भने अहिले त कमाउने बेला हो, कमाउने हो। हामी चाहिँ फासा फुसो पार्ने काम गर्ने, बिहान दिने, सबै बाँडी खाने। एउटा नपाएको भने सानकाजीले हो, त्यसलाई चाहिँ नभन्ने फेरि। तर सानकाजी त्यत्तिकै छ हौ, त्यसलाई नभन्।
सुन्न, जसको सीता खाई उसको गीता गाई, त्यति पनि तँलाई थाहा छैन?
कसो ज्ञानकाजी होइन?
अब सुन्नु न, यो पैसा अलिकति थप गराउनु पर्यो क्या, अझ अलिकति यो भाइ एउटा दुईवटा भाइले पाएकै छैन।
काम मात्रै गर्दै जानुहोस्।
त्यही त भने
बुद्धिबहादुर दाई तपाईँहरूकै हो, तपाईँहरू भने बुद्धिबहादुर दाई।
यसपालि यस्तो होइन नि, बराबर चाहिन्छ नि अर्कोचोटि त।
ल भने ल भने सागर चिन्तै नमान्न, त्यो त वीरचन्द्र दाई भनिदिनुहोस्।
अब बराबर त भइहाल्छ नि भने। तर गलामा सिक्री
सिक्री बुद्धिबहादुर दाईले जित्नु पर्यो ट्याट्ट पारेर।
त्यो चाहिँ नि यसो विचार पनि गर्नु के।
हो हो
त्यो सबै विचार हुन्छ। कसो भाइ?
त्यो गरिदिने जिम्मा हाम्रो भयो।
ऊ हाम्रो ज्ञानकाजीले अस्ति भर्खर साइकल किने मैले 1 लाख दिएर होइन, त्यो ठेक्काको पैसा 1 लाख लिएको होइन।
हो हो ऊ हो सुन्नुहोस् न सुन्नुहोस् न ज्ञानगाजी भाइ, त्यही
अनि ए ल ल यसपालि जाने जिताउनु पर्छ। ल
ल लाग्यो।
ओहो रूपाजी नमस्कार, कस्तो संजोग परेको, कहाँबाट आइपुग्नु भयो यहाँ?
पानी परेर यसो ओत लागौँ भनेर आएको थिएँ।
ए ल बसौँ न त एकछिन, म त यी चिया खाँदैछु, बसौँ रूपाजी एकछिन।
हुन्छ
रूपाजी यहाँलाई के मगाउँ, चिया कफी के मगाउँ? म त यी चिया खाँदैछु।
हुन्छ, म पनि चिया पिउँछु नि त है।
ए हुन्छ नि त। ए भाइ चिया एउटा अर्को लिएर आउँ त, स्पेसल चिया है।
हस् हस्।
अनि रूपाजी फेरि फर्किनुहुन्छ कि यतै घरजम गरेर बस्नुहुन्छ? अब
अब मन मिल्ने मान्छे भेट्यो भने घरजाम गरेर बस्नु पर्ला।
मन मिल्ने मान्छे भने कस्तो हो? विचार त राम्रै गर्नुभएको रहेछ। सधैँ अर्काको देशमा बसेर के गर्नु, आखिर आफ्नो देश फर्केर आइहाल्नुपर्छ।
हजुर, अब जान्न म, अब आफन्तहरू सबै यतै हुनुहुन्छ। अब यसो घरजाम गरेर व्यवसाय गरेर नेपालमै बस्नु पर्ला। अनि हजुरको चाहिँ बिहे भइसक्यो?
अहिलेसम्म मेरो पनि दिन साइत आइपुगेको छैन भन्नु पर्ला। के गर्ने रूपाजी, मलाई पनि गाउँमा सबैजनाले करकर त गर्छन्। अब यो आफ्नो काम गर्दा गर्दा फुर्सद नमिल्या हो कि नजुरेको हो, घर बनाउने बिहा गर्ने भनेर सबै साइटमा हुँदो रहेछ। अब के गर्ने, आफ्नो पनि साइत आइपुगेको रहेछ भन्नु पर्ला। उही तपाईँले भन्नुभयो जस्तो सबै कुरा मिलेको खोजे जस्तो मैले पनि अहिलेसम्म पाएको थिइनँ क्या, त्यही भएर म पनि अलमल लिएर बसिरहेको थिएँ रूपाजी। के छ रूपाजी, तपाईँलाई पनि कुनै आपत्ति छैन भने म दाइलाई भनेर कुरा चलाउँ त?
अब त्यो कुरा चाहिँ अलिक दिन टाइम लाग्छ, सोच्नै पर्छ है। मलाई अलिक दिन टाइम दिनुहोस् न।
रूपाजी पख्नुहोस् न, चिया आउँदैछ, चिया खाएर जानुहोस् न।
होइन, मेरो अलिक अर्जेन्ट काम छ।
ल मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस् न, कि म बुद्धिबहादुर दाइलाई भनेर कुरा अगाडि बढाउँ त अब?
ठिकै छ नि त, हजुरलाई अब त्यस्तो लाग्छ भने एकपल्ट आएर कुरा गर्नुहोस् न।
हस् त। नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
आरामै छ गुरु, के छ?
धेरै पछि भेट भयो त, के छ हालखबर?
एकदम ठिक छ।
ठिक छ? होइन अब के सधैँ फित्ता मात्र समातेर बस्ने कि? उमेर त गइसक्यो त, अब व्यवहार गर्नु परेन है?
बडो रमाइलो गर्नुहुन्छ तपाईँ पनि।
खालि खालि हाँसिरहने मात्रै, त्यसै हाँसेर उडाइदिने हाम्रो इन्जिनियर साहब। ल
ल खोज्नुहोस् न त, खोज्नुहोस्, के छ
एकदम सुशील, असाध्यै राम्री, 32 लक्षणले युक्त भएकी केटी छ, गर्ने होइन?
हो र? ल अब दिन साइत आएछ भने गरौँला नि त गुरु।
गर्नुपर्छ। ल कहिले जाने हेर्न, म कुरो मिलाइहाल्छु।
ए
कुरो गरिरहेको छ मैले, सज्जन छे, सुशील छे।
ओहो इन्जिनियर साहब नमस्कार।
नमस्कार बाबु,
ओहो
नमस्कार है, नमस्कार।
के छ हो?
ल हेर, आज त वीरचन्द्र पनि देखियो लाटो
नमस्कार ठेकेदार साहब।
गुरुलाई नमस्कार गरे है फेरि।
माइला।
ओहो लाटो रमेश नमस्कार।
ल हेर के छ?
सब ठिक छ इन्जिनियर साहब।
अब यस्तो इन्जिनियर साहब, अब बल्ल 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 त्यो एउटा ठेक्का पारिदिनु भएको थियो र गरिरहेको थियो, फेरि अब आउला कि भन्ने आश त हो नि। मान्छे जन्मेपछि आश गरिरहनु मन लाग्ने, अब अलिअलि हुने पनि भनेर यसो भेटघाट नि भयो। अरू के छ नयाँ नौलो?
त्यही त नि, वीरचन्द्रलाई उहाँ त्यहाँ ठेक्का पारेको अहिले आफ्नै टाउकोमा गा लगाइरहेछ। राम्रोसँग भएन छ नि त, कालो पत्रेमा कम खल्तीमा बढी गएछ।
अब के गर्ने त भने अब काम गर्ने त्यस्तै गर्छन्, अब यताउति आफूलाई अलिअलि फाइदै चाहियो, अब उता नि दिन पर्यो, इन्जिनियर साहबलाई नि अलिअलि दिनै पर्यो, अब लाटो माइलालाई पालेको छ उसलाई नि दिनै पर्यो, अब यो श्याम भाइ ऊ भाइलाई नि दिनै पर्यो। अब यताउति गर्दाखेरि काम त कहाँ राम्रो गर्न सकिन्छ त भने।
त्यही त नि, उहाँ भन्नलाई चाहिँ गाउँलेले इन्जिनियरले हेरेको यो सबै भनेर भने, मैले त्यति बेला कबुल लाएर राम्रो काम हुनुपर्छ भनेको त खत्तमै बनाइदिए पो रहेछ।
काम सिद्धियो, अब अर्को चाहिँ
अब अर्को एउटा टेन्डर पारिदिनु पर्यो इन्जिनियर साहब।
अब इन्जिनियर साहब नि खालि कमिसन मात्रै खानेतिर खोज्ने, अनि कहाँ राम्रो गर्छ यसले भने।
होइन गुरु, अहिले संसारै कमिसनमै चलेको छ, माथिदेखि लिएर तलसम्म हेर्नुहोस् त कोही चोखो छ?
ताले गर्दा
खोला त जता जता बग्यो त्यतै बग्नुपर्छ क्या, विपरीत खोला त बगाइहाल्छ नि।
सालो भाइले चाहिँ ठिक कुरा गरे है।
अनि मैले कहिले बेठी कुरा गरेको छु?
फेरि त्यो दोष त हाम्रो होइन नि, अब पानी आउँछ हाम्रो दोष होइन, अब बाढी पहिरो जान्छ हाम्रो दोष होइन, हामीले के गर्ने? बनाउने काम हाम्रो, राम्रो नराम्रो त्यही जान्दछन्।
ल ठिकै छ।
अब सुन्छु न हजुर, अब हामीले बुद्धिबहादुरलाई यसपालि चुनाव जिताउनु छ, उहाँबाट एउटा टेन्डर पार्नु पर्यो हजुरले।
ल
अनि त्यसपछि अनि गुरुले दिइहाल्नुहुन्छ नि फेरि।
अब टेप मिलाउने काम इन्जिनियर साहबको, टेन्डर मिलाएर काम गर्ने राम्रो टेप पनि मिल्छ, यता पनि मिल्छ, बाटो पनि बन्छ।
राम्रो है,
अहिले गयो ल है,
संसारै खत्तम।
ल ठिकै छ, अब मैले गर्न सक्नेसम्म गरौँला।
है।
ल है गुरु,
आश गर्नु भर नपर्नु है।
अब हस् त गुरु, म पनि लाग्छु। ए सालो भाइ, पग र पग सँगै जाउँला, प्याट्ट पारेर।
छिटो जाउँ न, कति
ल हुन्छ हुन्छ हुन्छ, छोडिसके उनीहरूले।
त्यो चाहिँ टेन्डर अब फेरि एकचोटि पार्नै पर्यो है त, प्याट्ट पारेर।
ल ल, आश गर्नु भर नपर्नु लाटो माइला। ल
ल इन्जिनियर साहब, अब विचार पुऱ्याएर राम्रोसँग गर्नु होला, यस्ता लफङ्गालाई नपारिदिनु होला, भोलि तपाईँकै पनि फेरि चाहिँ जागिरको भर्न होला। ल केटी चाहिँ मैले राम्रो खोजेको छु, अब विचार गर्नुहोस्, मलाई फोन गर्नुहोस्, अनि कहिले भेट्न जाने भेटौँ, गफ गरेर टाकटुक पारेर मङ्सिना गरिहाल्नु पर्यो।
ल हुन्छ ल म त्यही अनुसारले खबर गरौँला नि त।
है? ल है त, मलाई।
ल अहिले लागेँ
हस् ल ल होस्।
नमस्कार।
नमस्ते नमस्ते दादा बहिनी, कता पुगेर हो?
म त यतातिर पुगेर आएको। हजुर, अनि सानो दिदीको खबर के छ?
ठिक छ ठिक छ, यसो पूजामा गर्छन् तिनीहरू पनि म यसो आइपुग्यो होला, म गाउँमा डुलेर आएको कि तिनीहरू पनि आइपुग्यो होला न अब मन्दिरबाट। म यसो घरतिर आउला अब चाहिँ।
नाति केटाको खबर के छ? नाति सन्चै छ?
ए एकदम ठिक छ, कस्तो चञ्चले छ, ओहो फुतुर फुतुर गर्छ, यति मजाको छ कि अहिले त त्यो सबै पिर व्यथा सबै बिर्सिने गराएको छ त्यो नाति केटोले गर्दा।
ए अनि दिदीलाई सन्चै त छ, अहिले औषधि चाहिँ खानु पर्दैन होला सानो दिदीलाई चाहिँ?
कहाँ र अहिले त औषधि खाएको बेला तिमीले देखिहाल्यौ नि कस्तो झोकाइरहन्थ्यो, पिर गरिरहन्थ्यो, अहिले त कस्तो खुसी थिए, हाँस्या हाँसै थिए। हाँस्नु पनि पर्दो रहेछ क्या जीवनमा, खालि रोइरही झोक्रिरही। मैले त कति भने अनि औषधिको भर अहिले त नाति केटो आएपछि त यस्तो राम्रो छ त भने कुरै नगर्नु।
नाति केटाले गरे सबै। ल ठिक राम्रो भयो दाइ, त्यसो राम्रो सानो दिदीलाई छ राम्रै छ भने राम्रै भयो। अहिले बिराम पनि सन्चो भयो, ठिक छ, हजुरलाई पनि सन्चै छ होइन?
अनि बहिनी पनि नौलो देखेको मैले त।
कस्तो नचिन्नु भएको दाइ, म सती खेलको बहिनी हो नि त।
ए त्यो ठुलो कान्छाको छोरी?
हजुर हजुर।
जेठी कान्छी कुन हो?
म जेठी हो।
जेठी? ए अनि सब ठिक छ नि?
ठिक छ दाइ।
ए बुवाले ठिक छ नानी?
ठिक छ। हजुर आराम हुनुहुन्छ?
एकदम आराम छु। ल यसो आउँदै गर्नु कहिलेकाहीँ होइन, नदेखे को को देखे माया मोह भने जस्तो त्यहीँको मान्छे रहेछ होइन, को को न भनेर। ल ल
ल दाइ अहिले हामी जान्छौँ। हजुर ल ल ल।
ओहो नमस्कार भाउजू। दाइ नमस्कार।
नमस्कार नमस्कार।
कता टाढै पुगेर आउनुभयो क्या?
होइन यसो जचाएर आएको, प्रेसर बढाएर छ।
अहिले त ठिक छ नि भाउजू?
अँ ठिकै छ अहिले त। अनि तिमी टाढै जानु लाग्यो नानी?
घर बस्दा बस्दा एकदम बोर लागिरहेको थियो दिजु, अनि दाइले चाहिँ घुम्न जाऊँ भनेर यसो एकछिन घुमाउँ न भनेर।
ल ल बहिनी, बेलुका चाहिँ चाँडै आऊ है।
हस् दिजु।
ल ल नानी, ल हिँड्नु बुढो छिटो।
खुब भर लाग्दो मान्छेलाई राखिन्छ घर।
के भर लाग्दो मान्छे? भर लाग्दो मान्छे राखे त हो नि। तपाईँलाई कस्तो फाइदा भएको छ मेरो कान्छा बाबुको छोरी आएर, राम पनि तपाईँकै साइडमा भएको त त्यही मेरो बहिनी देखेर होइन। अझ भर राख्ने तपाईँलाई खालि गाली गर्न पनि त आउँछ।
खै मैले त भर लागेन, यो केटीको ठेगान पनि लागेन, पठाइदियो।
कहाँ पठाइदिने हो? घुम्न आएको जे कुरा शङ्का गरेछ हजुरलाई कति फाइदा भएको छ त्यहाँ मेरो कान्छा बाबुको छोरी आएर राजनीतिकमा उहाँ यताउति राम बाबु पहिला कति सतुर हुनुहुन्थ्यो, अहिले त कान्छा बाबुको छोरी देखेर आएको होइन।
सतुर नभन, राजनीतिकमा जो पनि हेर आफ्नो मान्छे आफ्नो हुँदैन, पराई आफ्नो हुन्छ। तिमीले के राम राम्रो ठानेछौ? त्यसलाई गरे गुण कहिले सम्झिएको छ त्यसले? त्यो मान्छे के कस्तो हो, त्यो तिम्रो बहिनी देखेर मात्र त्यो आकर्षित भएको हो।
त्यो बहिनी देखेर आकर्षित भएको के पठाइदियो भन्नुहुन्छ तपाईँ, रिस गरेर हुन्छ। ए घुम्न आएको अब एकछिन उसलाई अल्छी लाग्यो होला, हामी अब घर जान लाग्छौँ त, अब त्यहाँ पुगिहाल्छौँ नि त।
त्यति कुरो त पहिले हामीलाई भन्दै भए हुँदैन भने,
के कुरा
हामी गएपछि ऊ हिँड्दा हुँदैन भने।
केटाकेटी छ भर्खर अब मद्रासदेखि पढेर आएको कि अब गाउँघर घुम्न मन लाग्यो होला, गइ त।
त्यही बहिनीको मात्र ढाक बस है,
अब आफ्नो फाइदा हेर्नु हुँदो रहेछ है।
खालि फाइदा र बेफाइदा कुरो नगर न तिमी पनि।
राजनीतिक भन्यो रिस मात्रै उठेर आउँछ।
दाइ नमस्कार।
नमस्कार नमस्कार भाउ, आरामै टाढै पुगेर?
आराम दाइ। यसो दाइ कहाँमा गएको?
दाइहरूको डेरा दाइ त हुनुहुन्न।
ए हामी त बाहिर गएको थियो एकछिन, त्यो भाउजूलाई चाहिँ नि यसो चाहिँ नि प्रेसर देखाएर ल्याइदिएको।
ए ए के सन्चो भएन?
अलिक सन्चो पनि भएन, त्यही भएर अहिले अलिक ठिक छ, 2-4 दिन औषधि नखाउँ अलि हेरौँ भनेको छ।
ए ए
अब यसो
डक्टरलाई काम के त्यस्तो केही त भनेको छैन नि?
त्यस्तो केही पनि छैन, यसो अलिकति हल्का बढेको हो भनेको छ।
के ब्लड प्रेसर?
प्रेसर, ब्लड
ए
दाइलाई चुनाव लाग्यो, भाउजूलाई टेन्सन भयो
प्रेसरै भन्नु पर्यो।
भाउजूलाई प्रेसर गरे क्या हो?
क्या हो?
होइन होइन, भाउजूलाई के टेन्सन हुने नि, अब उसलाई मेरो आनीबानी सबै थाहा छ पहिलेदेखि, अहिले भएर उहिलेदेखि गरिराखे। अब घरमा
राजनीति पनि गरिराख्नु पर्छ दाइ, चुनावमै त आउँछु भनेर आउनु भएको छैन नि त।
छैन त्यो अब भोलि मिल्न पनि सक्छ नमिल्न पनि सक्छ बाबु, रातका रात भोलि मन परिवर्तन हुनसक्छ होइन, मन पनि परिवर्तन हुनसक्छ बाबु, यो के भन्न सकिन्छ र होइन।
दाइ मिलाउनु पर्छ, सकभर त लाग्नु पऱ्यो नि दाइ, जस्तो मान्छे नलागेको को लाग्छ यो समाजमा?
अब यो 10तिरबाट 10 थरी कुरा आइसक्यो, मलाई त यो राजनीति गरेर यो समाजसेवा जस्तो पनि लागेन कि अहिले त दिक्क
समाजसेवा त गर्नुपर्छ दाइ, राजनीतिमा लागेर साह्रै समाजसेवा तपाईँले गरिराख्नु भएको छ, अझ अगाडिबाट
होइन, साह्रै दिक्क लाग्यो क्या। जति गरे पनि देख्दैन नि, खालि मैले नै बाटो बनाएको, म ज्यामी हो र मैले बनाएको, मैले त ठेक्का आउँथ्यो, ए बाबु फलाना ठाउँमा यो छ जाऊ भनेर गराइदियो, जस पाइएन क्या। काम गरेर जस दिएको भए हुन्थ्यो, जस नै पाइँदैन, न घरको बुढीको जस पाइन्छ न जनताको जस पाइन्छ, कसो काम गर्ने मैले? अब यो अब राजनैतिक त मलाई त दिक्क लाग्यो क्या आजबाट।
होइन दाइ, पछाडिबाट बसेर गरेर मात्रै भएन, एकचोटि चुनावमै आएर चाहिँ अगाडिबाटै गर्नु पऱ्यो क्या दाइ।
चुनाव आयो नि यस्तै हो बाबु, त्यही त।
यहाँ काम गर्नेलाई कसैले देख्दैन क्या दाइ। हस् त दाइ, अहिलेलाई लाग्छु, पछि फेरि भेटौँला भरे भोलितिर।
ल भाउ, ल ल,
दाइहरू अगाडि बढ्नुपर्छ सकभर, हाम्रो भनाइ चाहिँ।
होइन हेरौँ, ल ल ल बाबु।
अनि राजनीति यस्तो नमस्कार खाएको खाइ हुनुहुन्छ त।
अनि गर्छन् त के गर्ने त?
राजनीतिमा लाग्यो भने छ पहिला आफ्नो घरदेखि सुरुवात गर्ने भन्ने थाहा छ नि। आफ्नो घर हिँड्ने रोड चाहिँ यस्तो छ, गाउँ बनाउँछु देश बनाउँछु, पुरै ठुलो हजुरको त।
कति रिस उठ्छ, यो मैले बनाएको हो त भने।
कसले बनायो त यो?
उनीहरूलाई ठेक्का दिएपछि अब ठेकदारले उ गर्छ त यहाँ ढलान गर्ने ठाउँमा चाहिँ पिच गरेर हुन्छ, यो ढलान गर्नु पर्दैन खालि।
त्यो त हजुरको कमजोरी हो नि त। अनि।
ल अब कमजोरी होइन, ल चुलाएर होइन फेरि बनाउला।